कुमाख गाउँपालिकाको मुहार फेरिँदै हो। दर्शकवृन्द नमस्कार, मेरो नाम झलक राना हो। तपाईँ यति बेला कुमाख सेरोफेरो 3 स्टार अनलाइन टिभी युट्युब र झलक राना अफिसियल फेसबुक पेज र फेसबुकबाट एकसाथ हेरिरहनु भएको छ। पक्कै पनि हो दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ कुमाख गाउँपालिकाले आफ्नो अनुहार परिवर्तन गर्दैछ। कुमाख गाउँपालिकामा सक्षम जनप्रतिनिधिहरू आएपछि, राम्रा राम्रा जनप्रतिनिधिहरू आएपछि कुमाख गाउँपालिकाले आफ्नो अनुहार परिवर्तन गर्दैछ। वडा अध्यक्षहरू एकदम जोसिला जाँगरिला वडा अध्यक्षहरू आएपछि आफ्नो मुहार परिवर्तन गर्दैछ कुमाख गाउँपालिकाले। अब आज कुमाख गाउँपालिका अन्तर्गत म वडा नम्बर 4 को कुरा गर्न जाँदैछु। वडा नम्बर 4 का वडा अध्यक्षको बारेमा। वडा नम्बर 4 का वडा अध्यक्ष हुनुहुन्छ सोभिलाल बस्नेत। उहाँ चुनाव 79मा म मेरो गाउँलाई बनाउँछु, म मेरो समाजलाई परिवर्तन गर्न चाहन्छु, मेरो समाजमा बनाउन सक्छु भनेर एकदम राम्रो भिजनका साथ, राम्रो प्लानिङका साथ चुनावमा होमिनु भएको थियो र त्यसै अनुसार उहाँको राम्रो भिजन भएकै कारण उहाँले चुनाव जित्नुभयो। चुनाव जितिसकेपछि उहाँले आफ्नो वडालाई एकदम तीव्र गतिमा विकासका कामहरूमा लिँदै जानुभएको छ। उहाँको कामको एकदम म सम्मान गर्न चाहन्छु, म यहाँबाट सल्युट गर्न चाहन्छु। म मेरो वडा अध्यक्षको कामको म एकदम प्रशंसा गर्न चाहन्छु। यति धेरै खट्नुहुन्छ कि उहाँ समाजका लागि आफ्नो इमान्दारिता एकदम आफूले जानेको भ्याएको बल बुद्धि लगाएर एकदम धेरै काम गर्नुभएको छ। उहाँले कुलाहरू बनाउनु भएको छ, धेरै बाटोहरू बनाउनु भएको छ, खानेपानीका धाराहरू बनाउनु भएको छ, स्कुलहरू पनि बनाउनु भएको छ। उहाँले ठाउँ ठाउँमा तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ जानुहोस्, हेर्नुहोस् विकास उहाँको। उहाँले आफूले जानेको त आफू जानेको भइहाल्यो, तर नजानेको कुरा घुमेर फिरेर अरूको हेरेर केही कुरा सिकेर काम गर्नुहुन्छ, उहाँ गरिरहनु भएको छ। बितेको 3 वर्षमा उहाँले धेरै फट्को मार्नु भएको छ वडा नम्बर 4 को। उहाँसँग धेरै बजेट हुँदैन, यति बजेटमा उहाँले थोपा थोपा गरेर मिलाएर विकासका कामहरू 3 वर्षमा धेरै फट्को मारिसक्नु भएको छ। यही विकासमा, यही रफ्तारमा विकासका काम गर्दै जानुभयो भने उहाँले एकदम धेरै माथि उचाइमा लिन सक्नुहुने सम्भावना देखिन्छ। त्यसैले अब नेतालाई गाली गर्ने होइन, सबैलाई म सम्मान गर्न चाहन्छु। नेतालाई गाली कसैले पनि नगरौँ, मेरो अनुरोध छ, मेरो बिन्ती छ। नेतालाई जब गाली गरौँ उहाँले भ्रष्टाचार गर्नुभयो, कतै बेइमानी काम गर्नुभयो भने मात्रै नेताहरूलाई गाली गरौँ। नेताहरूलाई गाली गरेर काम छैन, प्लिज मेरो बिन्ती अनुरोध छ, नेताहरूलाई गाली गरेर काम छैन। उहाँलाई त सम्मान गर्नुहोस्, मायालु तरिकाले भन्नुहोस्, उहाँबाट केही फाइदा लुट्नुहोस् नेताहरूबाट पनि। त्यसैले एकदम हाम्रो जनप्रतिनिधिहरू गाली गर्न लायक हुनुहुन्न, सम्मान गर्न लायक हुनुहुन्छ। अहिलेसम्म उहाँको कामले त्यस्तै देखाएको छ र म मेरो वडा अध्यक्षलाई अझै तपाईँ राम्रो राम्रो काम गर्दै जानुहोस्। र एउटा अनुरोध, अलिकति शिक्षामा पनि समय दिनुहुन्थ्यो कि शिक्षा क्षेत्रमा जसरी विकासका काममा समय दिनुहुन्छ त्यसरी अलिकति शिक्षा क्षेत्रमा समय दिनुहुन म मेरो वडा अध्यक्षलाई यो सल्लाह सुझाव दिन चाहन्छु अथवा भन्न चाहन्छु होइन। म यही एउटा मात्रै सल्लाह सुझाव भन्छु। अरू त एकदम काम राम्रो छ, तपाईँको काम एकदम प्रशंसा गर्न लायक छ, सबैले हेरेका छन्। अब कुमारको मेयरको दावेदारी हुनुहुन्छ तपाईँ। त्यसैले नेतालाई जहिले पनि सम्मान गर्ने गरौँ, गाली नगरौँ। फटाहा काम गरेपछि एकदम गाली गाली मात्र होइन, जुत्ताको माला लगाइन्छ त्यो दिन त। तर हाम्रो नेताहरू त्यस्तो हुनुहुन्न, एकदम सम्मान गर्न लायक नेताहरू हुनुहुन्छ। हाम्रो जनप्रतिनिधिहरू, वडा अध्यक्षहरू एकदम राम्रो राम्रो हुनुहुन्छ। कुमाखले एकदम राम्रो काम गर्दै जाओस्। मेरो अझै धेरै धेरै शुभकामना दिन चाहन्छु। म बाँकी दिनहरूमा कुमाख सेरोफेरोमा अन्य वडाहरू कुमाक गाउँपालिकाको कुरा गर्दै जानेछु। एक दिन उहाँसँग बसेर कुरा गर्नेछु। एकदम उहाँको भिजन, उहाँ के लिएर आउनुभएको थियो, उहाँको काम कति पुरा भए, कति बाँकी छन्, 5 वर्षमा गर्ने काम कति कुन कुन थिए, 2 वर्षमा गर्ने काम कुन कुन थिए भनेर मेरो सोध्ने इच्छा छ। तर मौका जुड्यो भने म त्यो क्राइटेरिया पुरा गरेँ भने म सोध्नेछु मेरा जनप्रतिनिधिलाई प्रत्यक्ष एकदम, तपाईँले कति काम गर्नुभयो, के भिजन थियो तपाईँको, कति पुरा भयो भनेर सोध्ने मेरो धोको छ। र अन्य दिनमा म कुमाक सेरोफेरोमा अन्य कुरा गरौँला। आजलाई म मेरो वडा अध्यक्षको एकदम सम्मान र सल्युट गर्न चाहन्छु मेरो वडा अध्यक्षलाई। यति भन्दै आजको यो कुमाक सेरोफेरोको यो एपिसोडबाट मलाई पनि बिदा दिनुहोस्। थ्री स्टार लाइन अनलाइन टिभी युट्युबलाई सब्सक्राइब गर्नुहोस् अनि माया गर्नुहोस् मलाई पनि। आजलाई छुट्टिन्छु। नमस्कार। जय नेपाल, जय देश। धन्यवाद।